Hello everyone, it's me Ayushma Lama. So I'm here back again. So मैले अस्ति चाहिँ हजुरहरूलाई सरल वर्तमानको बारेमा भनेको थिएँ र अहिले आज चाहिँ म हजुरहरूलाई प्रेजेन्ट कन्टिन्युअसको बारेमा भनिदिइरहेको छु है। र प्रेजेन्ट कन्टिन्युअसको फर्मुला यहाँ बोर्डमा लेखेकी छु। यहाँ subject plus is am are plus verb plus object हो। सिम्पली भन्नुपर्दा चाहिँ यो प्रेजेन्ट कन्टिन्युअस भनेको चाहिँ जुन चाहिँ वर्तमानमा भइरहेको वा कन्टिन्यू भइरहेको कुरालाई चाहिँ प्रेजेन्ट कन्टिन्युअस भनिन्छ। र मैले एक्जाम्पल पनि यहाँ बोर्डमा लेखिदिएर राखेकी छु। यहाँ देख्न सक्नुहुन्छ, she is studying English. मैले सब्जेक्ट कुन हो, यो इज भनेको एक्जुलरी भर्ब हो, अनि यससँग चाहिँ इजसँग चाहिँ आइएनजी युज गरेको छ, लाइक स्टडिङ है। अनि त्यसपछि इङ्ग्लिसलाई चाहिँ अब्जेक्ट लिएको छु। र अर्को he is eating an apple. He भनेको सब्जेक्ट, इज भनेको एक्जुलरी भर्ब र इटिङ भनेको भर्ब फोरको चाहिँ इट हो है। अनि अर्को चाहिँ एन एप्पललाई चाहिँ मैले अब्जेक्ट जसरी राखिदिएको छु। र यो यिनीहरू कसरी हुन्छ म अर्को भिडियोमा भन्नेछु। र अरू पनि केही कुरा तपाईँहरूले बुझ्नु छ वा जान्नु छ भने इङ्ग्लिस स्पिकिङ हबमा चाहिँ हजुरहरू भिजिट गर्न सक्नुहुन्छ, which is located at Sukedhara Chabahil.